जब तक नहीं भरेगा अपन घर नहीं जाएगा साला। टुकी बाले सारी जिन्दगी उज्यालो पारे, आयो तिमी भगवान सरी। देख्न सक्नुहुन्छ गाइज, यति धेरै झुप्पा लागेको छैन, पुरै यो खेतैभरि छ कि यतातिर त, यो साइडतिर हेर्नु त। So hello friends, welcome back to my channel. मेरो हातमा थाल छ होइन, केटो कहाँ थाल साल लगेर माछा मार्न जान लाग्यो भन्नुभयो होला, खोलाको पानी उजाल्न जान लाग्यो भन्नुभयो होला। होइन गाइज, म चाहिँ हाम्रो तल खल्ला खेतमा चाहिँ हामीले चना मसुरो लगाएको छौँ होइन। धेरै पछि जाँदैछु म खल्लातिर। तल जाँदा जाँदै गाइज म चाहिँ हजुरहरूलाई हाम्रो यस्तो खेतीपाती हल्का देखाइदिन्छु है। यतातिर लसुन लगाएको छौँ गाइज हामीले, अनि यहाँनिर चाहिँ यो मकैको छ भनौँ होइन, मकै छ हेर्नु, सानसानो बिरुवाहरू देख्न सक्नुहुन्छ, मकै छ। अनि यतातिर प्याजहरू छ, यहाँ 1 2 3 4 5वटा खेतमा। अनि त्यहाँनिर कुनाको चाहिँ धनियाँ हो, यता चाहिँ बोडी लगाएका छौँ। यहाँ चाहिँ किमुको बोटाहरू एकदम दामीसँग फलिरहेको छ गाइज। ऊ त्यो कुकुर हेर्नु त गाइज, मलाई देखेर भागिरह, के गर्नु लाग्यो भनेर। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भाटा छ। अनि यहाँ चाहिँ गाइज फाइनली टमाटर फलिसकेको छ है बोटमा, 3-4वटा बोट मात्रै थियो, धेरै थिएन। यतातिर पनि लसुन छ, अनि त्यहाँतिर चाहिँ गोपी छ। सो अब ढिला नगरिकन जाऊँ न त होइन, गर्ने काममा किन ढिला गर्ने। यहाँदेखि तलसम्म छ गाइज। यो माथितिर चाहिँ हामीले लगाएको छौँ मसुरो है गाइज, यति बाक्लो भएको छ यो मसुरो होइन। पहिला पहिला चाहिँ हामी तलतिर गहुँ लगाउँथ्यौँ होइन गाइज। अनि योभन्दा अगाडि चाहिँ चना लगाएको थियौँ, यति धेरै चना भयो कि कुरै छोडिदिनु क्या तपाईँ, 2 कट्ठा चना भएको थियो। अब योचोटि चाहिँ फेरि बुवाले पुरै यो के भन्छ सानो चना हो कि के हो, सानो चना नै हो, अनि मसुरो लगाइदिनु भएको छ। हजुरलाई देखाउँछु है म। मसुरो बारीमा धान फल्यो रुरु। हेर्नु त गाइज, पुरा मसुरो मात्रै छ, यो पुरै मसुरो छरिदिनु भएको छ। अनि बिचबिचमा हेर्नु त यो प्रजाति जन्मिएको छ कि यो के हो, यो सिपचना भन्छ नि। हेर्नु त यो सिपचना पनि फलिसकेका छन् यसमा, बिचबिचमा छ। अब के गर्ने, पहिला पनि थियो यो चाहिँ, पहिला चाहिँ यता यो कुनातिर थियो होइन, त्यति बेला चाहिँ सजिलो हुन्थ्यो क्या, सट्ट टिप्यो खायो दामी हुन्थ्यो होइन तरकारी। अब बिचमा चाहिँ हेर्नु त यो पुरै के भन्छ नि, यो मौसममा भिड लगाएको हुन्छ नि त्यस्तै भइरहेको छ। हेर्नु त यो पुरै ओखो ओखो, त्यहाँ बिचबिचमा छ, हेर्नु त बिचबिचमा छ, जुम गरेर देखाउँछु हजुरलाई म एकछिन। बिचबिचमा छ, के गरी टिप्ने, पुरै वरिपरिको यो मसुरोभरि सब बिग्रिहाल्छ, यस्तो बिचबिचमा छ। यतातिर चाहिँ छेउमा रहेछ हल्का। ल साथीहरू, हजुरलाई मैले आफ्नो यो खेतबारीमा के के लगाएको छौँ त्यो त देखाइसकेँ होइन। अब यो तरकारी कसले टिप्छ त, मैले टिप्नु पऱ्यो होइन। अब क्यामेरा चाहिँ म एक ठाउँ अड्डाइदिन्छु, त्यसपछि चाहिँ काम सुरु। ल साथीहरू, म चाहिँ अब टिप्न लागिसकेँ है, देखाउँछु हजुरलाई। यस्तो के यो, आज यसको तरकारी खानु पऱ्यो होइन, मिठो हुन्छ नि त गाई चना अनि गेडागुडी होइन। यो केराउहरू एकदमै दामी लाग्छ क्या मलाई, हजुरहरूलाई कस्तो लाग्छ? देख्न सक्नुहुन्छ गाइज, यति धेरै झुप्पा लागेको छैन, पुरै यो खेतैभरि छ कि यतातिर त, यो साइडतिर हेर्नु त। आज कुछ होने वाला है गाइज। जब तक नहीं भरेगा, अपन घर नहीं जाएगा साला, ये नहीं भरेगा। तो परबाट आयो एकासी तिमी, इन्द्रेणीको रङ्ग सरे सरी सरे सरी, आयो तिमी भगवान सरी, आयो तिमी टोके बालेश्वरी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सरी। लो साथीहरू, अब चाहिँ होइन सक्यो, अब टिपेर भ्याइयो, सक्यो होइन, भरिसक्यो। अब चाहिँ म जान्छु है घर, गएर चाहिँ यसलाई अब रेडी पारिदिनु पऱ्यो कलाएर होइन, खाना पकाउने मान्छेलाई पनि सजिलो बनाइदिनु पऱ्यो नि त गाइज। दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। अहिले चाहिँ गाइज म आफ्नो भान्सा कोठामा छु होइन। अब चाहिँ यो यसो कलाएर होइन राखिदिनु पर्यो, पकाउने चाहिँ आफ्नो जिम्मा छैन है। लाग्यो किनकि यो सानो सानो छ होइन। यो चाहिँ आधा जति चाहिँ भइसक्यो, अब अहिले त छ यहाँ तल तल यो देख्न सक्नुहुन्छ, आधा जति गराइसकेँ मैले, यति भइसक्यो। अब चाहिँ यो अहिले बहिनीले बनाउँछ, म चाहिँ अब आफ्नो काम छ, कपडा धुनु छ, कपडा धुन्छु गाइज। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ होइन, यति धेरै कपडा छ मेरो धुनुपर्ने गाइज। अब चाहिँ म धारातिर आइसकेको छु होइन। सो साथीहरू यहाँ चाहिँ अब कपडा भिगाइसकेको छु मैले, अब यहाँ पनि सरफ छ होइन। अब चाहिँ म धुन्छु, हजुरहरू हेर्नुहोस्, मजा लिनुहोस्। गाइज कपडा धोएर भ्याइसक्यो होइन। अब चाहिँ म यसलाई सुकाइदिन्छु कपडाहरू सबै। सो गाइज आजको काम चाहिँ सकिसकेको छ।
हजुरलाई भिडियो कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भ्लगमा छिट्टै नै भेट्नेछौँ। Bye bye.